यो हो हुम्ला। हामी चाहिँ अहिले छु हुम्लामा। यो चाहिँ हाम्रो भाषामा आटी भन्न मिल्छ, जुन बर्खे आमको लागि केही समयमा जनावरहरूलाई बनाइएको एउटा गोठ टहरा हो। यिनी हुन् यस गोठ अथवा आटीको गोठाला। उनलाई सुख र हाँसोसँग परवाह छैन। उनलाई केवल हाँसो र सुख हो। भेडा बाख्रालाई हुर्काउनु बढाउनु नै। उहाँ चाहिँ भाइ हुन्। उनले न त सुन्छन् न त बोल्छन्।
त्यस्तै छ।
तपाईँलाई त दुई के अरे दही दुध अनि अरू के अरे घिउहरू बेचे पनि त आफ्नो जीविकोपार्जन त हुन्छ होला नि त।
क्या जीवित पाल्नु जीव 4000ले के सुइन्छ?
बजाउनु बजाउनु गीत बजाउनु।
अहिले काठमाडौँ गयो भने यही अमनकाण्ड यही थियो नि।
ए काठमाडौँ पुग्नु भयो हो? कहाँ कहाँ घुम्नुभयो त काठमाडौँतिर? अनि तपाईँहरू एउटा कुरा नि, अब यो गाई बाख्रा पालेर मात्रै जिन्दगी कसरी त कटाउनु भयो त तपाईँले? अरू के
अब हामी पराउले नुन ल्यायौँ भोटोबाट, चाउल ल्यायौँ असमबाट, दुःख गरी खायौँ। अब क्या छ, अब जाग्नु नै केही नै, अब गर्ने न भन्दा हलबल्दा चाहियो भन्दा।
अनि रातभरि अँध्यारो हुन्छ होला यसमा त, कसरी बस्नुहुन्छ तपाईँहरू?
क्या अब त्यही आगो बाल्यो, जिन्दगी काट्यो। अब के अब गर्ने क्या? पुरानो जमाना जसरी पनि यस्ता धर्म कर्म भन्ने चिज छैन, अब त्यस्तै छ।
कुकुर कहिले टोक्न त टोक्दैन माथि आउनु। ए घाटा फाइदाको कुरा भन्दा नि आफ्नो व्यवसायतिर त।
व्यवसाय पुरानो जमाना गर्ने बेला लेपाडा खाइकन काममा जाने, लेपाडा गर्ने।
ए हो
पार्सा गएर।
हो।
हामी रोडीकोट
त्यहाँ रोडीकोटतिरका।